झापा क्षेत्र नम्बर 5 को गौरीगञ्ज क्षेत्रमा बनाइराखिएको यो गुइठाको दृश्यहरू देखाइरहेका छौँ। यहाँ आन्टी हुनुहुन्छ। नमस्ते आन्टी, नमस्कार।
नमस्कार।
हजुरको नाम चाहिँ? नाम?
न मेरो रन्की देवी।
हजुर। ए, घर यतै हो?
यतै घर हो।
ए, के हो यो?
यो गोठा।
गोइठा है?
हो।
कति बनाउनुहुन्छ दिनमा?
दिनमा जति मौल हुन्छ त्यति बनाउँछ।
ए, सुकाएर बेच्ने कि बाल्ने?
बाल्ने चुलामा।
ए, आफैले बाल्ने?
आफ्नै बाल्छ।
ग्यास चुलोहरू बाल्नुहुन्न?
ग्यास चुलो छैन।
ए, दाउराहरू?
दाउराहरू जलाउँछ, लकडी, गोठा।
ए, धेरै चाहिँ गुइठा बाल्नुहुन्छ?
पुवाल। हो, पुवाल।
ए।
स्वास्थ्यको लागि पनि यसको आगो बाल्यो भने हाम्रो स्वास्थ्यलाई पनि राम्रो काम गर्छ भन्छ होइन?
राम्रो हुन्छ।
अरू के छ हजुरले बुझ्नु भएको यसको विषयमा?
हो।
बारीमा पनि मलको काम गर्छ है।
मल हुन्छ।
वाह, कति राम्रो। ल
केपी शर्मा ओलीज्यूले यो गुइठा भन्ने शब्द युज गर्दाखेरि हाम्रो तराईमा बसोबास गर्ने समस्त दाजुभाइ दिदीबहिनीहरूलाई ठुलै धक्का लागेको छ।
अँ।
किनभने यो उहाँहरूको हामी जन्मिँदादेखि मृत्युसम्म हेर्नु है, हामी जब जन्मिन्छौँ, जब आँगन लिपिन्छ अनि नरान गरिन्छ, त्यस पछाडि मृत्यु हुँदा पनि लिपेर मात्रै संस्कार गरिन्छ।
हजुर।
र त्यति मात्रै नभएर यो चाहिँ भनेको अर्ग्यानिक चिज हो। यो भनेको शुद्ध गाई अथवा भैँसीबाट निस्किने गोबरबाट गुइठा निर्माण गरेर 7 दिन सुकाएर आगो बालेर त्यो खरानीलाई पनि मिसयुज नहोस् भनेर उहाँहरूले चाहिँ बाली नालीमा लगेर मलको रूपमा प्रयोग गर्नुहुन्छ र अर्ग्यानिक सब्जी समेत उत्पादन गर्नुहुन्छ उहाँले।
हजुर। ए।
त्यसैले यसलाई चाहिँ मजाक होइन, यो भनेको जनताको भावनासँग खेलेको कुरा हो, यसलाई मजाकमा नलिउँ।
नमस्कार, म कृष्ण कटेल। महोत्तरी धनुषा जस्तो झापा होइन, गुइठा बाल्ने त्यो ठाउँ जस्तो होइन, त्यो झापामा गएर गुइठा बाल्न सिकाउने होला भन्ने खालको अभिव्यक्ति आइरहँदाखेरि यही झापाको गौरीगञ्जमा पनि गुइठा बालिँदो रहेछ, अझैसम्म गुइठाकै भरमा जनताहरू छन् भन्ने ज्वलन्त उदाहरण हामीले देखिरहेका छौँ। यति बेला हामीसँग रासोपा नेत्री तथा समानुपातिक उम्मेद्वार बिन्दु सिटौला लक्की हुनुहुन्छ। नमस्ते म्याम।
नमस्ते।
अनि झापा क्षेत्र नम्बर 5 मा पनि हामीले भेट्यौँ त गुइठा फेरि।
छ नि यतातिर त गुइठा चाहिँ यो एरियामा त झनै गुइठा नै बालेर उहाँहरूको चाहिँ दैनिकीहरू हुन्छ होइन।
हजुर हजुर
यहाँ ग्यासहरू भनेको एकदमै कम प्रयोग गरिन्छ।
हजुर।
कतिको घरमा त ग्यास कसरी बाल्ने कसरी उयो गर्ने पनि थाहा छैन यहाँको जनताहरूलाई।
त्यही त, उहाँहरूले ग्यास भन्दा दाउरा भन्दा पनि गुइठा बढी प्रयोग गर्नु हुँदो रहेछ।
हजुर हो, यो गुइठा त स्वास्थ्यको लागि पनि फेरि राम्रो हो क्या। यसको चाहिँ जुन खानेकुराहरू पकाइन्छ नि छुट्टै खालको टेस्ट आउँछ। यो चाहिँ वायु प्रदूषण पनि भएन होइन।
हजुर।
अनि जुन गोबरको त आफ्नै महत्त्व छ नि। गोबर त पहिले पहिले हामी घर लिप्नको लागि प्रयोग गर्थ्यौँ, जसको कारणले ब्याक्टेरियाहरू कम लाग्थे होइन।
हो।
घरमा चाहिँ त्यो गोबरले लिपेको घरमा बस्नु नै आफैमा चाहिँ स्वास्थ्यवर्धक मानिन्छ, अर्ग्यानिक मानिन्छ होइन। यो गुइठा बाल्नु एकदमै राम्रो लाग्छ मलाई, एकदमै राम्रो कुरा हो। र यो चाहिँ हाम्रो पुस्ता पुस्तादेखि बाली आएको हो र उहाँहरूले जुन कन्टिन्यू बालिराख्नु भएको छ उहाँहरूलाई म सम्मान पनि व्यक्त गर्न चाहन्छु। र यो परम्परा हो, यसलाई हामीले चाहिँ अझै परिष्कृत तरिकाले चाहिँ यसलाई कन्टिन्यू लानुपर्छ भन्न चाहन्छु।
यही क्षेत्रबाट पटक पटक निर्वाचित भएर प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओलीले त महोत्तरी धनुषा जस्तो गुइठा बाल्ने क्षेत्र होइन यो भन्ने कुरा गर्नुभयो, फेरि अभिव्यक्ति दिनुभएको थियो। भनेपछि झापा 5 मा पनि गुइठा रहेछन्।
उहाँलाई थाहा भएन होला सायद, भोट माग्न यतातिर आइपुग्नु भएको थिएन होला होइन। त्यही भएर यहाँ गुइठा बालिन्छ। यहाँको जनताहरू पनि भुइँ वर्गको हुनुहुन्छ, यहाँ चाहिँ ग्रास लेभलको मान्छेहरू धेरै हुनुहुन्छ। पढ्नै नपाएका कारणले गर्दा पढ्न चाहेर पनि वञ्चित भएका बालबालिकाहरू पनि कति छन् यहाँ हामीलाई टिपोट गराइराख्नु भएको छ होइन।
हजुर।
यो कुराहरू उहाँले त्यो सतै चाहिँ तल भुइँ लेभलबाट बुझ्नु भएको छैन, त्यही भएर भन्नुभयो होला। यसलाई म उहाँलाई गलत पनि भन्दिनँ, उहाँ अलि काठमाडौँ केन्द्रित हुनुभयो, त्यही भएर सायद उहाँलाई जानकारी भएन होला।
भएन होला, ग्राउन्ड लेभलमा यो छ अवस्था भन्ने कुरा बुझ्नु पर्यो, नेताले घर घरमा पुग्न सक्नु पर्यो।
हजुर हजुर हजुर, एकदमै एकदमै अप्ठ्यारो छ यहाँ। हजुर एकदमै। अनि यो चाहिँ हजुरले जुन बनाउँदै हुनुहुन्छ नि कति दिनमा सुक्छ?
सुक्छ हप्ता दिनमा, महिना दिनमा।
ए, अनि हामी त दमकदेखि आएको, हाम्रो उम्मेदवार बालेन्द्र शाह चिन्नुहुन्छ, अनि उहाँलाई भोट हाल्नुहुन्छ कि हुन्न?
हुन्छ नि,
योपालि त उहाँलाई भोट हाल्नु पर्यो भनेर आएको नि।
हाल्नुपर्छ नि, दिन्छ नि।
ए ओके ल। अनि यो 2-3 दिनमा सुक्छ?
हप्ता दिन
एक हप्ता लाग्छ। हजुर हजुर।
घाममा 4-5 दिनमा सुक्छ, घाम हुँदैन भने सुक्दैन।
यसले वायु प्रदूषण हुँदैन होइन त? हाम्रो स्वास्थ्यमा यो बाल्दाखेरि यसले असर गर्दैन, किनकि यो गोबरले त घर लिप्न पनि काम दिन्छ होइन।
किन
यसको
अङ्गना पनि लेप्छ, घरमा पनि दिन्छ,
आँगन लिप्छ, हो, स्वास्थ्यवर्धक पनि मानिन्छ यसलाई।
असर गर्दैन। के छ असर?
ल कति राम्रो कुरा। ल अनि हामी त तपाईँहरूको टोलतिर तपाईँहरूको के छ समस्याहरू केही छ भने भनेर यसो भेटघाट गर्न आएको।
भरतमणि चुडाल, दमक निवासी, दमक वडा नम्बर 1।
कस्तो रहेछ यहाँको माहौल चाहिँ?
यो माहौल हामीले सोचेभन्दा धेरै राम्रो रहेछ। यहाँ चाहिँ सबै घन्टीको लागि घन्टीमा निर्वाचन गर्नको निमित्त छाप हान्नको निमित्त चाहिँ तयार हुँदो रहेछ।
हजुर हजुर
अझै उहाँहरू चाहिँ बालेन्द्रको सरकार हेर्नको निमित्त आतुर हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि हामी उहाँहरूसँग एउटा उहाँहरूका समस्या र गुनासाहरूलाई बुझ्नको निमित्त भनेर आएका थियौँ र हामीले उहाँहरूसँग बुझ्दाखेरि उहाँहरूका समस्या पनि थुप्रै छन्।
हजुर
तथापि पनि यो चोटि चाहिँ बालेन्द्र सरकार बनाउने भन्ने र घन्टीमा छाप हान्ने अभियान उहाँहरूको तीव्र छ।
हजुर
एक घर एक घन्टी छाप, चुपचाप घन्टी छाप भन्ने नारा समेत उहाँहरूले गन्काउनु भएको छ सर।
एकदमै। हस् धन्यवाद सर, हस् धन्यवाद।
हस्, नमस्कार।
काङ्ग्रेसले त्यसले जिताएको थिएँ, काङ्ग्रेसको मान्छे म हुँ, कट्टर काङ्ग्रेस।
हस् हस् हस्
माओवादीले मलाई अपहरण गरेर लग्यो, त्यो काङ्ग्रेस पार्टी मैले छोडेन। काङ्ग्रेसमा मैले बल्कि जे गरे पनि हलाल गर्छ, जे गर्छ गर्छ।
ल thank you, thank you. ल अब केही छ सल्लाह दिनुहुन्छ हामीलाई?
सर
यहाँबाट जित्नलाई हामीले के गर्नु पर्यो भन्नु?
आउनु होइन, अहिले आउनु भयो नि, फेरि आउनुपर्छ।
हजुर हस् हस्
तपाईँ नआउनु, अरू मान्छे हाम्रो आउनुपर्छ नि त।
अँ अँ अँ
यहाँ त तपाईँ आउँदा झन् राम्रो, किनकि यो त अब अहिले आउनु भयो, अहिले टाइम छ नि त, एक महिना जति टाइम छ।
अँ हजुर हो हो।
ए सबैजना छोरी उहाँहरू।
छोरी नै छोरी।
ल ल
अब मलाई पढाउन क्षमता छैन। यो माइली यो 10मा पढ्दैछ, यो 9मा पढ्दैछ, जेठी चाहिँ अहिले क्याम्पसबाट आयो। अब मेरो छैन क्षमता जे उसलाई पढाउने। अब ऊ पढ्न विद्यार्थी ट्यालेन्ट छ,
अब यही सुन्नु, पढ्नको लागि सबैलाई समान अधिकार स्थापित गर्नको लागि बालेन सरकारलाई चाहिँ जिताउनु पर्यो र बालेनलाई प्रधानमन्त्री बनाइसकेपछि हरेक घरको छोरीहरूले स्पेसल्ली पढ्न पाउनुपर्छ, त्यो पनि फ्री अफ कस्टमा हाम्रो मेन मुद्दा रहनेछ।
घर यहाँ मात्रै। हजुर हो।
अहिले हामी लागौँ। धन्यवाद।
चिया खानु न।
होइन आज भ्याइँदैन, अब
मेरो माइलो छोरा भर्दै भोलि आउँछ, ऊ डबलमा पढ्दैछ माइलो मेरो।
ए हजुर, हुन्छ, अहिले हामी लाग्छौँ।
उसको
हस्,
ए नानी आऊ ल,
ए हुन्छ हुन्छ, हस्।
घर घरमा पुग्नु पर्यो। उहाँहरूको समस्याको बारेमा हामी यहाँ 10 मिनट बस्यौँ भने हामी रुन्छौँ के, त्यस्ता त्यस्ता समस्याहरू छन् यहाँनिर। बोर्डर नजिकै छ, बोर्डरले उहाँहरूलाई त्यत्तिकै समस्या गराएको छ होइन। अहिले भर्खरै भन्दै हुनुहुन्थ्यो भैँसी चोरी भयो हाम्रो, यस्तो भइरहेछ, यहाँ चाहिँ इन्डियाबाट आएर भारतीयहरूले चाहिँ हामीलाई दमन गरिरहेका छ भनेर भन्दै हुनुहुन्थ्यो होइन।
हजुर
यस्ता कुराहरू धेरै छन्। अब यो तहबाट यसरी घर घरमा पुगेर चाहिँ उहाँले सायद भोट माग्न सक्नु भएको छैन, त्यही भएर उहाँले गुइठा चाहिँ महोत्तरीतिर छन् भन्नुभयो होला। तर यहाँ चाहिँ गुइठा बाल्ने चाहिँ धेरै ठुलोमा मास चाहिँ छ।
एकदमै। यो अवस्थामा चाहिँ के रहेछ त राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह बालेन शाहसँग कतिको परिचित हुनुहुन्छ जनताहरू, यो भेगको जनताहरू?
यहाँको जनताहरू त स्वस्फूर्त रूपमा हामी त यहाँ चाहिँ 2-3 जना मात्रै गाडीमा आएको थियौँ, उहाँहरू सबै घर घरबाट, अब फेरि परिवार ठुलो ठुलो परिवार होइन, परिवारमा कमसेकम 10-12 जना हुनुहुन्छ नि तपाईँहरू हुनुहुन्छ, अनि सबै घरबाट निस्किनु भयो क्या, स्वस्फूर्त रूपमा निस्किनु भयो। सबैजनाले अब कि बाल बालेन सरकार भनिराख्नु भएको छ।
एकदमै धन्यवाद छ यहाँहरूलाई। हस् धन्यवाद।
हस् हस्, thank you.
यो यही हो नि त सर गुइठा?
हजुर, गुइठा भनेको यही हो।
हजुर ए।
ए हजुर, हजुरको नाम बताइदिनु त सर।
मेरो नाम उद्धव प्रकाश गौतम, झापा मेरो जन्मस्थलै, म अहिले जहाँ उभिएको छु त्यहीँ यही देवीगञ्ज हो।
ए हजुर सर, झापाकै हुनुहुन्छ हजुर? ए हजुर,
मेरो घर यो चिया बगानदेखि उतापट्टि हो।
ए
स्पेसल्ली सम्पूर्ण जनतालाई अबको आउने चुनावमा घन्टी चिन्हमा मतदान गरिदिनु भने हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदमै एकदमै। देशकै पटक पटक प्रधानमन्त्री भइसक्नुभएका नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5 मा रहेका छौँ, जहाँ चाहिँ काठमाडौँका 3.5-4 वर्ष मेयरको नेतृत्व गरिसकेका बालेन शाह पनि यहाँबाट उम्मेदवारमा हुनुहुन्छ।
मेरो चन्दन।
स्थानीयवासी, के छ यहाँको माहौल?
हजुर
चुनाव आयो 21 फागुनमा भन्ने कुरा छ होइन, चर्चा के छ सर यतातिर?
हजुर, यता त खै बालेनकै चर्चा छ।
हो
बालेन हजुर, किनकि यसलाई पनि एकपल्ट हेरौँ न, किनकि अब केपीलाई देखि धेरै पल्ट देखियो, यसले पनि अब युवालाई केही गर्छ कि, अब जनतालाई अलिकति स्वास्थ्य शिक्षालाई हेरिदिन्छ कि।
हजुर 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 हजुर। भनेपछि युवा पुस्तालाई गौरीगञ्जले पनि अनुमोदन गर्छ होइन?
हजुर हजुर हजुर,
बालेन शाह जो प्रधानमन्त्री बन्ने उम्मेदवारको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको छ, उहाँलाई तपाईँहरूले त्यसो भए यहाँबाट जनताहरूले विश्वास गर्छन्?
अन्त विश्वास पुरा हामीलाई थाहा छ कि जहाँ बालेन शाहले 75% भेट ल्याउँछ।
त्यस्तो छ 75%।
हजुर, 25% जान्छ होला केपी ओलीको, 75% त उसकै जानुपर्ने हो।
हजुर त्यस्तो अवस्था छ है।
त्यस्तो छ। हजुर,
के भन्न चाहनुहुन्छ त उहाँहरूलाई, के गर्नुपर्छ उहाँहरूले जितेर अब?
अब जे जितेर स्वास्थ्य शिक्षा हेर्नु पऱ्यो, अरू चिज पनि हेर्नु पऱ्यो।
हजुर।
त्यति चाहिँ गर्दा त अलिकति के हुन्छ कि जनतालाई।
यहाँको समस्या के हो सर, अलि बढी बोर्डर साइडको समस्या?
बोर्डरको समस्या त अब के भन्नु अब त्यस्तो त्यति अब म त
हजुर, यहाँका जनताहरूलाई केही समस्या छ कि?
जनतालाई समस्या छ नि, अब त्यो त अब राम्रो मान्छे आउनु पऱ्यो अनि के हुन्छ कि।
हो,
अब हस्पिटलहरूको त्यस्तै छ, हस्पिटल मात्रै छ, उपचार छ त्यति खासै छैन त्यहाँ।
यहाँकोलाई गम्भीर रोग केही बिरामी भयो भने कहाँ जानुपर्छ उपचार गर्न?
तपाईँको गम्भीर तपाईँको नोबेलतिर जानु पऱ्यो, विराटनगर।
हजुर, विराटनगर। ए हजुर,
अनि हाम्रो त्यो हाम्रो माईको पुल आज कति वर्ष वर्षदेखि त्यत्तिकै छ, छैन, त्यत्तिकै अधुरो बनेर छोडिदिएको छ।
बनेको छैन। ए
यो हाम्रो केपी बाददेखि पहिलेदेखि यो पुल बनेको हो, तर यसमा के भएको छ त्यो आधी अधुरा दुःख पुरा।
अहिलेसम्म बनेन, जनतालाई दुःख छ।
अब तपाईँको यो बाटो हुलाकी बाटो त भइसक्यो, तर यो हुनु पऱ्यो नि।
यो हुलाकी राजमार्ग हो?
हुलाकी राजका मार्ग हो, त अगाडि तपाईँको त्यो छैन, तपाईँको यो हाम्रो के भन्छ माईको खोला, त्यो पुल बनेपछि त यताबाट गाडी कुद्थ्यो डाइरेक्ट चन्द्रगढी, भद्रपुर, काँडाभिट्टा सब जान्थ्यो, त्यो छैन त्यो अहिले बन्नु पऱ्यो।
ए कुद्थ्यो। त्यो बन्नु पर्यो, समयमा बन्नु पर्यो।
हजुर हजुर हजुर।
हस्, धन्यवाद सर।